Hello everyone, good morning and namaste. Welcome back to my new vlog. मैले चाहिँ फेरि तपाईँहरू सामु आज धेरै दिनपछि नयाँ ब्लग लिएर आएको छु। आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। मलाई लाग्छ तपाईँहरूले सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लाग्छ हैन। आज चाहिँ म कता जाँदैछु भन्दा म चाहिँ दमौली जान नि काम छ हैन। अनि अहिले चाहिँ म हल्का त्यो यो कपडाहरू वास गर्न, धुन, जुत्ता अनि फेरि बाइक पनि धुन। बाइक चाहिँ ध्वस्तै भयो। अस्ति चाहिँ म उता धेरै हिँडिरहेको छ नि त अनि बाइकमा, अनि फेरि बाइक चाहिँ वास गरेँ हैन। अनि त्यसो अनि बाइक चाहिँ वास गर्नुपर्ने भयो कि, अनि बाइक चाहिँ ध्वस्तै भइरह। अनि मैले यहाँ सबै रेडी गरिसकेँ, पानी आउँछ। त्यसो गाइज मैले चाहिँ अहिले बाइकलाई चाहिँ धोइसकेँ होइन, टक्क वास गरेर राखेको छु। बाइकलाई नि माया त गर्नु पऱ्यो होइन। अब चाहिँ बाइक धोइसक्यो भनेपछि अब बाइक धोइदिएँ। अब चाहिँ म बाथिङ गर्न नुहाउनु पनि हो, अनि यो कपडाहरू धोएर नुहाएर फेरि भेटौँला है त गाइज। ल टक्क लगाएर म नुहाएर पनि सकिसकेँ। अब चाहिँ खानासाना खान्छौँ, अनि फेरि खाना खाएर चाहिँ माथि सुनिलको बाइक चाहिँ सर्भिसिङ गर्न जाने छ कि दमौली। अनि त्यसपछि चाहिँ खाना खाएर चाहिँ म दमौलीतिर लाग्छौँ है त। त्यसो अब चाहिँ दमौलीतर्फ लागेको चाहिँ भिडियो त्यसपछि भेटौँला है त। सो गाइज अहिले चाहिँ अब म माथितिर जान्छौँ होइन, सुनिलको बाइक हो कि सर्भिसिङ गर्न लाने। अनि त्यहाँ माथि गएर सुनिलको बाइक लिएर चाहिँ म दमौलीतर्फ लाग्नुपर्ने हुन्छ होइन। त्यही अब म चाहिँ हिँडेको घरबाट, अनि उता सुनिलको घरबाट चाहिँ टक्क लगाएर बाइकमा ट्राभल गर्छ। ल गाइज अब चाहिँ म सुनिलको बाइक सर्भिसिङ गर्न जान लागेको दमौली होइन। बाइक चाहिँ यहाँ रेडी भइसक्यो होइन, टक्क स्टार्ट गरेर राख्यो। अनि म चाहिँ यहाँ छु। म र टेके जाने भनेको टेकेलाई फोन गरेको फोनै उठाएन, त्यही पनि म बोलाउँछु अझै कहाँ छ होइन। त्यसो आज चाहिँ सर्भिसिङ गरेर टक्क ल्याएर टक्क चिटिक्क बनाएर राख्नु पऱ्यो सुनिलको बाइकलाई होइन। टेके चाहिँ मन्दिर गएको रहेछ, म चाहिँ टेकेको घरतिर आएको थिएँ कि, अनि फेरि मन्दिर गएको रहेछ, त्यो घरै आइपुगेन रहेछ। कहाँ गयो गयो झन् जाने भनेको हिजैमा। अहिले फेरि म एक्लै जान्थेँ कि, फेरि जान चाहिँ जान्छु तर अहिले पनि होइन, तर त्यहाँ सर्भिसिङ गरिरहेको बेला अनि बोल्ने साथी नै हुँदैन, एक्लै झ्याउ लाग्छ कि। अनि त्यही भएर बोल्ने साथी भए त अलि टाइम गएको पनि थाहा पाउँदैन भनेर भनेको, न त फोन लाग्छ त्यसलाई, न त स्विच अफ गरेको छ भन्छ। अनि त्यसो अब म चाहिँ जान्छु, त्यो नगए पनि। अहिले चाहिँ सोरुमभित्र छु म होइन। बाइकलाई चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ, फुल सर्भिसिङ गर्ने हो के अरे। दाइ के छ, सन्चै हुनुहुन्छ? सर्भिसिङ गर्नु पऱ्यो यार। बुक छ? ल ल म चाहिँ दिएर आउँछु। तिमीले होइन मलाई अस्ति फोन गरेको?
ए के गर्नु?
तिमीले होइन मलाई फोन गरेको? मेरो बाइक सर्भिसिङ गर्ने टाइम नै भएको थिएन यार। सर्भिसिङ हुँदैछ है त गाइज बाइकको। ल सुनिल तेरो बाइक चाहिँ वासिङ हुँदैछ है त, फुल सर्भिसिङ गरेर भ्याइसके। अब चाहिँ यो वास गर्न भ्याएपछि चाहिँ म घरतर्फ लाग्नुपर्ने हुन्छ। घरमा फेरि काम छ कि मेरो, मकै गोड्ने भन्दै हुनुहुन्थ्यो भाउजूले, के हुन्छ। टक्क वासिङ हुँदैछ, म चाहिँ बिल पे गर्न जाँदैछु उता। धेरै त आएन, ठिकै आयो सुनिल, तँलाई पनि थाहा हो, मैले फोटो पठाइदिएछु तँलाई है। सो गाइज अहिले चाहिँ बाइक सर्भिसिङ गरेर पनि सकिसक्यो। अब चाहिँ म घरतर्फ लाग्छौँ। बाइक चाहिँ यहाँ अगाडि राखिदिएको कि, टक्क टेस्ट राइड गरेर यहाँ राखिदिएको होइन। अब चाहिँ म घरतर्फ लाग्छौँ। अघि चाहिँ म त्यो भिडियो गरेको यो माइक कनेक्ट नै नभएर सुन्दै सुनेन छ। अहिले चाहिँ फेरि भिडियो गरेर जान्छौँ, कस्तो हुन्छ है त। ल गाइज म चाहिँ अब घरतर्फ लागेँ होइन, टक्क लगाएर सानो तिनो भ्लगर बनिदिनु भनेर यसो माइक कनेक्ट गरेर भिडियो गरेर हिँडेको छु होइन। बाइक चाहिँ सर्भिसिङ गरेर पनि सकिसक्यो। हल्का हिलो छ कि यहाँ फेरि, यहाँनिर चाहिँ अलिक बनाएन कि यार, यस्तो यहीँ हो यार हिलो हुने यार अलि यार। पारी चापाघाट पुगेपछि चाहिँ राम्रो छ कि, त्यहाँदेखि चाहिँ बाटो एकदम एवान छ, जो मजा हुन्छ। अनि भर्खर वास गरेर सर्भिसिङ गरेर निकाल्यो भने त अहिले चाहिँ फोहोर नहोस् भनेर मैले चाहिँ यता अघि यार गाइस भिडियो त गराएको होइन, तर यो माइक नै हालेको, माइक हाल्न त हालेको, तर अनि यो उसमा कनेक्ट गर्दा के अरे त्यो मोबाइलमा कनेक्ट गर्दा चाहिँ अलि भित्र घुसारेन छु मैले, अनि त्यही भएर कनेक्ट नै भएन त, साउन्ड नै नसुनिदिरह भने। अनि अघि आएर हेरेको त मा सुन्दै सुन्दैन बोलेको। अहिले चाहिँ अलि मजाले घुसारेको छु, अहिले चाहिँ सुने होला। अहिले फेरि बोलेर जान्छु। अघि नै बोलेको चाहिँ अघि नै बनाएको थिएँ भिडियो त, अनि त्यो चाहिँ भएन कि। भिडियो चाहिँ कस्तो भयो भयो यार, धेरै स्पिड चलाउँदा नि यहाँ हावा आउँदो रहेछ क्या, हावा बस्दो रहेछ क्या हो क्या यार। जस यो भन्न चाहन्छु कि सबैले भिडियो हेरेर चाहिँ साथ दिनु होला होइन। अब सबजना सामाजिक सञ्जालमा एक्टिभ हुनु पर्यो कि यार गाइज यार। अरू त म केही भन्दिनँ होइन, अब एक अर्काले सपोर्ट गरौँ होइन, सबैजना सामाजिक सञ्जालमा धेरै कन्जुस नगरौँ कि यार। जब एक सब्सक्राइब गरिदिँदैमा हजुरहरूको कस्ट घट्दैन गाइज होइन, अब कस्ट पनि त्यहाँ लाग्दैन नि त। जब त्यो आएको भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिँदैमा केही कस्ट लाग्दैन, त्यही भएर सबैले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। यहाँ चाहिँ चेकिङ रहेछ, मलाई थाहा थियो चेकिङ छ भन्ने कुरा, तर पनि मलाई केही गर्दैन होला, थाहा थियो मलाई केही गर्दैन भन्ने कुरा होइन, किनकि मसँग त लाइसेन्सहरू छ नि त। यस्तो हो कि जब अब मैले चाहिँ यस्तो, मलाई चाहिँ यस्तो लाग्छ ट्राफिकहरूले चाहिँ पहिले सङ्केतबाटै बुझ्छ जस्तो लाग्छ कि। अलि पहिला कि जब मसँग के अरे लाइसेन्स थिएन होइन, त्यतिखेर चाहिँ माकरी भाँडैबाट अरूलाई चाहिँ नरोक्ने नरोक्दो रहेछ भनेर जाँदा नि रोक्थ्यो। आजभोलि चेकिङ गर्दै हुन्थ्यो भनेर आउँछ, स्लोमा आउँछ, झन् रोक्दै रोक्दैन के यार। त्यही हो, ट्राफिकहरूलाई नि अनि सम्मान गर्नुपर्छ होइन, मलाई चाहिँ त्यस्तै लाग्छ। किनकि उनीहरू पनि यार स्ट्यान्ड बाई स्ट्यान्ड बसिरहनु पर्छ यार उसमा, अनि कहिले कहिले मुड अफ भएको बेला त अनि टेन्सन परेको बेला झन् यस्तो जिस्काइदियो भने त तिनीहरू नै रिस त उठिहाल्छ नि तिनीहरूलाई नि, त्यही हो हुन त। अब म चाहिँ के सोचेछु भने मैले चाहिँ अब कन्टिन्यू भिडियो हाल्छु होइन, सामाजिक सञ्जालमा एक्टिभ हुन्छु, सबैले साथ सपोर्ट गरिदिनु होला होइन, सामाजिक सञ्जाल युट्युब टिकटकतिर। अनि मैले चाहिँ रेगुलर भ्लग हाल्छु कि, अनि भ्लगहरू हाल्छु, अनि फेरि सबैले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। मेरो च्यानल चाहिँ मनवीर थापा मगर हो। अब चाहिँ एमटिएम भ्लग्स राख्ने सोचमा छु, अनि सबैले हेरेर साथ दिनु होला। अनि म चाहिँ के सोच बोकेर हिँडेछु भन्दाखेरि चाहिँ अब दिनदिनै हाल्यो भने त दिनमा एउटा दुइटा सब्सक्राइब बढ्यो भने पनि अब धेरै नै हुन्छ नि त, एक वर्ष जति स्ट्रगल गऱ्यो भने त। त्यही सोचमा हिँडिरहेको छु। सबैले जसले हेर्नुभयो भिडियो, सबैले भिडियो हेरेर लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। अनि हजुरहरूको मिल्ने साथीलाई पनि सेयर गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु यार। बरु भन्नुहोस् हजुरहरूको नि च्यानल छ भने चाहिँ कमेन्टमा तल कमेन्ट गर्न सक्नुहुन्छ, मेरो नि सब्सक्राइब गरिदिनु भनेर म पनि ब्याक गरिदिनेछु होइन, सब्सक्राइब गरिदिनेछु। मलाई त केही लाग्दैन कि अब जब सब्सक्राइब गरिदिने त यार, त्यो सब्सक्राइब एउटा सब्सक्राइब गरिदिँदा अब आफ्नो कस्टहरू होइन सम्पत्तिहरू घट्ने होइन, जब त्यति गरिदिँदैमा त के नै हुन्छ र जस्तो लाग्छ। सबैले त्यस्तो सोच राख्नु पर्यो कि गाइज, सबले एक अर्कालाई सपोर्ट गर्नु पर्यो। अब म चाहिँ यहाँबाट जान्छु, अगाडि चाहिँ उ त्यहाँ हल्का हिलो छ। ओहो यहाँ त फेरि उस रहेछ नि त, म्या ब्लक गरेर राखेको रहेछ यार।
झन् यहाँ हिलो छ भनेर माथिबाटै लान खोजेको यार। फाइनली घरतर्फ लागेँ। 11 बजे गएको थियो, 2:30 बजे भइसक्यो यार। त्यहीँ लाग्यो अनि 4 घन्टा, 3.5-4 घन्टै लाग्यो यार। अब भाउजू नि घर आयो आएन थाहा छैन। फाइनली घर आइपुगेँ गाइज। अब चाहिँ फेरि घरतिर काम छ कि मेरो हल्का। मैले चाहिँ बिहान बाइक धोएर राखेको थिएँ, टक्क लगाएर यहाँ राखेको छु। फाइनली म चाहिँ अहिले घर आइपुगिसकेँ होइन। मैले पनि बिहान बाइक चाहिँ धोएर राखेको थिएँ, अनि सुनिलको पनि आज चाहिँ धोएर आएको, तर त्यहाँ हल्का हिलो लागेछ। अनि त्यता हिलो थियो नि त हल्का, अनि त्यही भएर त्यता चाहिँ हिलो लागेछ। अब चाहिँ फेरि यता मकै गोड्ने भन्दै थियो। अहिले चाहिँ मैले माथि लगेन होइन, किनकि भाउजू चाहिँ वनमा जाने भन्दै हुनुहुन्थ्यो क्या, बेलुका बेलुका लिएर आउनु, म वनमा जान्छु होला, घर कोही हुन्न भन्नुभएको थियो। त्यही भएर म चाहिँ अहिले पछि 5-6 बजीतिर चाहिँ लैदिन्छु माथि बाइक। अनि त्यही यसो आज चाहिँ अब फेरि के कता जानुपर्छ होइन, अब के हुन्छ गाइस हेर्दै गरौँ है त।
फेरि मैले अघि चाहिँ माइक कनेक्ट गरेर भिडियो गरेर आएको थियो होइन। जब त्यो दमौलीदेखि निस्केर, दमौलीबाट निस्केपछि कि मैले कनेक्ट गरेको त्यो उतै पहिला एकचोटि चेक गर्दा चाहिँ भइरहेको थियो, अनि फेरि त्यहाँबाट आउँदै गर्दा चाहिँ अलि स्पिड हुँदा चाहिँ त्यो जुन माइक के यहाँ कनेक्ट गर्नुपर्ने हुन्छ त्यो कनेक्ट गर्दा चाहिँ त्यो हावाले होला होइन, हावाले अलि प्रेसर परेर हल्लाएपछि चाहिँ फेरि साउन्ड अनि त्यो डिस्कनेक्ट भएर साउन्ड नै त्यो के उस भएछ कि। यो चाहिँ मैले चाहिँ कस्तो किनेको थिएँ भन्दा चाहिँ यो के यस्तोवाला किनेको थिएँ होइन, यो चाहिँ यस्तोमा झुन्ड्याउनु भयो। अनि यो चाहिँ यो कनेक्ट गर्ने यहाँ चाहिँ फेरि मोबाइलमा फेरि अलि कभरले गरेर नि यो अलि लामो नभएको भएर यति अलि धकाल्यो भने चाहिँ कनेक्ट हुन्छ। अनि यो अलि छोटो हो नि त, त्यही भएर अलि फेरि हावाले हान्दा के त्यो भिडियो गरेर आउँदा आउँदा हावाले हानेर चाहिँ फेरि यसलाई अलि लुज बनाउँदो रहेछ कि क्या हो, अनि कनेक्ट भएको थिएन अलि स्पिड गर्दा। अनि फेरि मैले यहाँ जामुनी आएर हेरेको, जामुनी आएर हेरेँ भिडियो, अन्त फेरि त्यहाँ कनेक्ट भएन। फेरि त्यहाँबाट चाहिँ अलि मजाले प्रेस गरेर घुसारेर अनि फेरि त्यहाँबाट बनाउँदै आएको चाहिँ राम्रो भोइस आयो क्या, फेरि राम्रो भोइस आयो। त्यो अझै फेरि मैले राम्रो राम्रो बनाएर अझै राम्रो राम्रो कन्टेन्ट दिन खोज्छु, तपाईँहरूले पनि साथ दिनु होला होइन, सबैजनाले साथ दिनु होला। के भन्न चाहन्छु भने चाहिँ सबैले के गाह्रो नमानिकन होइन, दया माया लाएर होस् यो मान्छेले यत्तिको मेहनत गरे ल सब्सक्राइब गरिदिउँ न त भन्ने सोच राखिदिनु होला। अनि फेरि के भन्न चाहन्छु भने चाहिँ हजुरहरूले एक एक सब्सक्राइब गर्दैमा अब हजुरहरूको कस्टमा केही इम्प्याक्ट पर्दैन नि त, अनि घट्नेवाला नि छैन। त्यही भएर चाहिँ सबैले सब्सक्राइब अवश्य गरिदिनु होला, साथ दिनु होला। म चाहिँ तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू बनाएर देखाउने छु, अनि मेरो डेली भ्लग्सहरू चाहिँ मैले युट्युब मार्फत हाल्ने छु। सबैले हेरेर, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। भिडियो हेरेर सबैले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु अवश्य नभुल्नु होला। यदि तपाईँहरूलाई मन पऱ्यो या रमाइलो लाग्यो भने चाहिँ हजुरहरूको मनपर्ने साथीहरूलाई पनि सेयर गरिदिनु होला है त गाइस। त्यसो अब चाहिँ भोलि चाहिँ मैले अलि योभन्दा नि अझै बेटर इम्प्रुभ गर्दै जान्छु। मेरो कमजोरीहरू देखाउनु होला, कमेन्टमा भन्नु होला मैले चाहिँ कस्तो कस्तो गर्नुपर्ने हुन्छ। म चाहिँ स्टार्ट गर्दैछु नि त, अब एक्टिभ हुँदैछु, अब चाहिँ हुन्छु भनेर आएको छु। त्यो अब तपाईँहरू चाहिँ अब मेरो कमजोरीहरूलाई भन्नु होला कमेन्ट मार्फत, म चाहिँ त्यो फलो गर्दै जानेछु। अब चाहिँ आगामी दिनहरूमा चाहिँ मैले फेरि नयाँ नयाँ भ्लग्सहरू अलि राम्रो, अलि योभन्दा बेटर बेटर बनाएर ल्याउने छु। त्यो सबैले भिडियो हेरेर साथ दिनु होला। आजको लागि यति नै। सबैले भिडियो हेरेर साथ दिनु होला होइन, मलाई पनि सपोर्ट गरिदिनु होला। अब सानोतिनो भ्लग गर्दै जान्छु, अनि बेसिकबाट एडभान्समा पुग्नु पनि त स्ट्रगल चाहिन्छ। म चाहिँ रेगुलर स्ट्रगल गर्छु अब चाहिँ होइन। सबैले भिडियो हेरेर साथ दिनु होला। त्यही हो, आजको लागि यति नै। Subscribe for more giveaways guys भन्न त भन्दिनँ म। Subscribe for new update and thanks for watching. Bye bye.